जिल्लाको घटना हो। जुन घटना चाहिँ घटेको ठ्याक्कै ठाउँको लोकेसन चाहिँ मैले भनिनँ, किनकि त्यो ठाउँको नाम भन्दा चाहिँ अलिकति असर पर्ला मान्छेहरूलाई होइन। अनि म उहाँ त्यहाँको जुन रियल क्यारेक्टर हो त्यो पनि म भनिदिन्छु तपाईँहरूलाई होइन। त्यहाँ चाहिँ पूर्वी पहाडी जिल्लामा चाहिँ एउटा परिवार रहेछ होइन। परिवार भइसकेपछि त्यहाँ चाहिँ बाउ आमा होइन, अनि एउटा छोरी रहेछ क्या होइन, छोरी रहेछ। अनि त्यहाँबाट त्यो चाहिँ कस्तो भएछ भन्दाखेरि त्यो उनीहरूको त्यो बुढाबुढीको बिहे भइसकेपछि होइन एउटा छोरी जन्मेछ होइन। अनि छोरी भइसकेपछि अब उनीहरूको चाहिँ कति रहर रह्यो क्या छोरा जन्माउने होइन, तर पनि उनीहरूको चाहिँ सधैँ गर्व चाहिँ त्यो खेर जाने क्या होइन। जहिले त्यो छोरा जन्म्यो भने नि अब त्यो सानो बच्चामा तुइने होइन, अरू कि त 1-2 महिना 2-3 महिना होइन एक वर्ष जति भएपछि त्यो बित्दो रहेछ क्या होइन, त्यस्तो भइरहँदो रहेछ। अनि त्यस्तो भइसकेपछि चाहिँ अब घर परिवारमा त अब ए यो अलक्षिणे जन्मेपछि मेरो घरमा यस्तो सन्तान नभए छोराछोरी नभए भनेर अब त्यो उनीहरूको त्यो बाआमाले पनि होइन त्यसरी कुरा गर्नु हुँदो रहेछ क्या होइन। ए यो त कस्तो अलक्षिणे रहेछ होइन, औँसीको दिनमा जन्मे कि यता त्यता भनेर उसलाई चाहिँ एकदमै धेरै टर्चर दिने त्यस्तो गर्नु हुँदो रहेछ होइन। अनि त्यस्तो गर्ने, अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब उसको त्यो जुन छोरी थियो होइन, उसको बाबाले चाहिँ अब रक्सी खान सुरु गर्नुभएछ क्या होइन। अब मान्छेको उमेर चाहिँ त्यस्तै 35-40 वर्ष हो, तर त्यो रक्सीहरू खाएर चाहिँ एकदमै बुढो देख्ने होइन उसको बाबालाई चाहिँ। अनि त्यहाँबाट एकदमै बुढो देख्ने, त्यो अलिकति मान्छेहरूसँग व्यवहार पनि त्यस्तै टाइपले गर्ने क्या, अलिकति त्यो के भन्छ अब मै हुँ टाइपको होइन, मलाई कोही चाहिँदैन होइन, त्यो खालको चाहिँ सोच्ने क्या उसले चाहिँ। किनकि अब उसको चाहिँ कस्तो भनेदेखि त्यो आफूले चाहेको जस्तो भएन नि त होइन। अब छोराछोरी होला भने कति रहर गऱ्यो, तर त्यो जुन छोरी जन्मिसकेपछि चाहिँ उसको एउटा पनि सन्तान भएन क्या होइन, जति भयो त्यो सबै खेर गयो। अनि त्यसपछि चाहिँ उसलाई पनि के लागेछ भनेदेखि अब यस्तै रहेछ होइन, अब मेरो चाहिँ छोराछोरी नहुने भयो, छोरा नहुने भयो होइन। खास गरी उसको रहर भन्ने चाहिँ अब छोरा नै हुनुपर्छ, छोरी भने त अर्काको घर जाने जात हो, छोराले त आफूलाई पाल्छ होइन, कमाउँछ ल्याउँछ होइन, ऊ भने त अब देश विदेश घुम्ने मान्छे हो, छोरा भने चाहिँ अब एउटा घरको सान हो होइन, घरको खम्बा हो भन्ने खालको सोच रहेछ उहाँको होइन। अनि त्यसपछि खालि त्यो आमालाई गाली गर्ने, छोरीलाई गाली गर्ने होइन। अनि त्यहाँबाट उसले चाहिँ त्यो रक्सी खाने क्या, धेरै जस्तो रक्सी खाने, अनि छोराछोरी त्यो छोरीलाई पिट्ने, बुढीलाई पिट्ने होइन, तथा नाम बोल्ने। अनि त्यहाँबाट गाउँले त्यो दाजुभाइहरू सबलाई के गाली गर्ने होइन। अनि उसको आनी बानी व्यवहारदेखि चाहिँ सबै गाउँले दाजुभाइहरू सबजनाहरू चाहिँ अलिकति वाकदिक नै भइसकेका रहेछन् होइन। ए कस्तो खालको चाहिँ होला यो होइन, एउटा भएको छोरीलाई पनि राम्ररी बाँच्न नदिने भयो भनेर त्यो गाली गर्ने होइन। अनि उसलाई चाहिँ कस्तो भनेदेखि अब स्कुल जाँदा पनि रक्सी लिन पठाउने क्या, अब एकतिर किताब बोकेको छ भने अर्कोतिर चाहिँ त्यो रक्सीको बोतल बोक्ने जाने त्यस्तो गर्न लाउँदो रहेछ होइन। त्यस्तो लगाइसकेपछि अब त्यो दिनहरू बित्दै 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 गयो होइन, दिनहरू बित्दै गयो। अब घर भने त्यस्तै गरी एकदमै त्यो बिजोग पाराले चलिरहेछ कि होइन। एकतिर भने खानेकुरा एउटा केही छैन, तर पनि उसलाई चाहिँ रक्सी चाहिँ चाहिएको छ कि। घरमा यति केही अन्न भयो भने नि उसले चाहिँ अब त्यो सुकाएको ठाउँबाटै लाने बेचिदिने होइन, त्यस्तो गर्न थाल्यो। अनि त्यस्तो गर्न थालिसकेपछि अब उसको दाजुभाइ आफन्तहरूले पनि अब यस्तो किन गरेको भनेर सम्झाउँदाखेरि होइन, उल्टै त्यो जसले चाहिँ सम्झाइरहेछ होइन, जसले चाहिँ यसको राम्रो होस् होइन, यसको भलो होस् भन्ने चाहिरहेछ, तर उसैलाई चाहिँ नराम्रो बनाइदिने कि त मेरो श्रीमतीसँग लागिस् यता त्यता भनेर एकदमै धेरै नराम्रो बनाइदिने होइन। अनि उसको छेउछाउमा चाहिँ अब कसैले बस्नै नसक्ने बनाइदिने क्या। किनकि अब कुनै पनि अब पुरुष होइन त्यो उसको घरमा आएर एकछिन उसको श्रीमतीसँग कुरा गर्यो, छोरीसँग कुरा गर्यो भने ए तँ त मेरो छोरीसँग सल्किस्, बुढीसँग सल्किस् भन्ने होइन, तथा नाम गाली गर्ने। त्यही भएर पनि उसको घरमा चाहिँ कोही पनि आउन छोडिसकेका रहेछन् कि होइन। सबैजना आउन छोडेर अब के गर्ने त होइन त्यो समयमा।
कोही नआउने। अब जेसुकै होस्, दुःख बिराम जे परे पनि कि त अब हार गुहार गरेर अब उसको घरसम्मै जानु पऱ्यो होइन, त्यो गाउँलेहरूको घरसम्म गएर बोलाउन जानु पऱ्यो, नत्र भने गाउँलेहरू आफै चाहिँ ए यसलाई चाहिँ यस्तो पर्छ होइन, ऊ चाहिँ यस्तो मान्छे हो, ऊ गरिब दुखी हो होइन भनेर चाहिँ कोही पनि नआउने क्या। किनकि अब त्यो उसको चाहिँ गरिब त थियो नै, तर उसको त्यो बेहोरा चाहिँ यतिसम्म खत्तम थियो कि यतिसम्म खत्तम थियो होइन, गाउँमा बस्नु पनि लायक थिएन क्या होइन। दिनदिनै झगडा गरेछ गाउँलेसँग भने गाउँलेसँग, घर परिवारसँग भने घर परिवारसँग होइन, दिनदिनै झगडा गरेछ। गाउँमा भने त्यो उसले बोलेको हरेक ओडहरू भने अलि अपच्चे खालको होइन, अब मुखमा जे मन लाग्छ त्यही बोलिदिने होइन, अब जे जे गर्नु मन लाग्यो त्यही गर्ने हिँड्ने होइन। अब कहिलेकाहीँ अब रक्सी खाएर बाटोतिरै लडिदिने त्यस्तो व्यवहार चाहिँ गरिरहनु भएको रहेछ होइन। अनि उसको छोरीलाई पनि अब यसलाई चाहिँ बिहे गरिदिएर पठाइदिन्छु म भन्ने होइन। अब गाउँमा कोही केटा देख्यो भने अब ए मेरो छोरीलाई लिएर जा भन्ने होइन, त्यसरी भन्ने क्या। अनि त्यहाँबाट के गर्यो भने यो अलक्षिण्या भन्ने, कुट्ने, गाली गर्ने होइन। अब त्यो भात खाइरहेछ भने पनि अब उसले चाहिँ अब छोरीले के बोल्यो भने त्यो जुठो थालले नै हानिदिने क्या छोरीलाई होइन। त्यसरी अब उसलाई चाहिँ एकदमै धेरै पीडा दिन थालेछ क्या होइन, पीडा दिन थाल्यो। खालि घरको काम भन्यो, बाहिरको काम भन्यो होइन, उसलाई पढ्न पनि नदिने होइन। बिस्तारै बिस्तारै अब दुई चार कक्षा पढिसकेपछि छोरीको भने त्यो पढाइ पनि उसले खोस्यो होइन। त्यसपछि अब छोरीको जीवन भने एकदमै एकदमै त्यो सङ्घर्षमय बन्न थाल्यो क्या। अब कहिले मेलापाता गएको छ, कहिले के गर्न गएको छ, कहिले के गर्न थालेछ होइन। अब घरको काम भने चाहिँ अब त्यो बाउले चाहिँ केही नगर्ने होइन, अब सबै काम भने अब छोरी र बुढीले गर्नुपर्ने क्या होइन। अन्त त्यो बुढीलाई पनि यो अलक्षिण्या रहेछ, यो जन्मेपछि तेरो पेटमा गर्भ भन, तैँले छोरो पाउँदै पाइनस्, अब सौती हाल्छु तेरो भनेर अब कहाँ कहाँबाट अब जोस्याइदिने मान्छेहरू हुन्छ नि त गाउँघरतिर त होइन। अब त्यो भित्रभित्र चाहिँ अब त्यो नराम्रो कुरा गर्ने होइन, बाहिर चाहिँ अलिकति त्यो चिल्लो घसेर कुरा गरिदिने होइन, ए यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने, तर भित्रभित्रै चाहिँ अलिकति त्यो मान्छेलाई खोक्रो बनाउन थाल्ने खालको त्यो मान्छेहरू हुन्छ नि, हो त्यस्तोले चाहिँ अब कुराहरू लगाइदिने होइन, तेरो श्रीमती यस्ती, बुढी यस्ती होइन, छोरी यस्ती भनेर अब कुराहरू लगाइदिएर अब चाहिँ तैँले चाहिँ बिहे गर्नुपर्छ अर्को, यो स्वास्नीबाट त छोरा भन्न त के भयो, अर्कोबाट हुन्छ नि भनेर अब गाउँलेहरूले पनि होइन। त्यहाँनिर चाहिँ कस्तो भएछ भन्दाखेरि त्यो धेरै कुराहरू लगाइदिएर उसले चाहिँ अर्को बिहे गर्नलाई चाहिँ बाध्य भएछ क्या होइन। अब जहिले आउने स्वास्नी कुट्ने, म अर्कै ल्याउँछु होइन भन्ने होइन, अन्त तेरो अगाडि म छोरो पारेर देखाउँछु भन्ने, त्यसरी चाहिँ अब कुरा गर्दै गर्दै होइन जान थालेछ होइन। जहिले अब त्यस्तो एकदमै तनाव मात्रै दिने क्या। अब जहिले त्यो छोरी पिटिया छ, कहिले कहिले के के काम लगाएछ, तथाना मुख छाडेछ होइन, बोल्न हुने पनि बोलेछ, बोल्न नहुने पनि बोलेछ। त्यसरी अब उसको चाहिँ दिनहरू चाहिँ बित्दै बित्दै गइरहेछ क्या होइन। त्यस्तो दिनहरू त्यसै गरी बितिरहेछ। अब के चाहिँ गर्ने होला त, अब गाउँलेहरू सम्झाउँदा पनि अब उसको केही सिप नलाग्ने के त्यो गाउँलेहरूको पनि होइन। अब त्यो सजन मान्छेले भने भए पो होइन, यसले बुझ्छ, यसलाई चाहिँ यस्तो भन्दाखेरि यसले यसरी बुझ्छ, यसो यसो गरेर यसले काम गर्छ भनेर भन्नुहुने, तर उसलाई चाहिँ जाँड खाएर रक्सी खाएर होइन त्यो पुरै बौला नै भइसकेको थियो क्या मान्छे होइन। त्यसपछि उसले चाहिँ कसैको कुरा नसुने, चाहे आफूभन्दा ठुलो होस् चाहे आफूभन्दा सानो होस् होइन, त्यसरी त्यो रक्सीकै तालमा होइन उसको चाहिँ जीवनहरू बित्दै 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 गइरहेको थियो। ऊ चाहिँ अब त्यो उमेर भर्खरकै भए तापनि अब उसको चाहिँ त्यो रक्सीले खाएर शरीरलाई चाहिँ होइन पुरै खोक्रो बनाइसकेको थियो क्या, एकदमै बुढो देख्ने होइन। लगभग उसको आफ्नो बाउभन्दा पनि बुढो जस्तो चाहिँ अब उसलाई देख्थ्यो क्या, त्यस्तो भयो। अनि त्यहाँबाट एक दिन चाहिँ अब उसले मार त्यो आफ्नो श्रीमतीलाई र छोरीलाई पिटेछ होइन। अनि पिटिसकेपछि अब श्रीमतीलाई चाहिँ अब यस्तो काठको फलेको हुन्छ नि गाउँघरतिर त, त्यो फलेक त्यो बस्नलाई बनाएको पिर्का, अनि हो त्यसले हान्दैछ क्या, हान्दैछ होइन, ठ्याक्कै यो चल्लीमा लागेछ होइन। अनि चल्लीमा लागिसकेपछि चाहिँ अब उसको श्रीमती चाहिँ अब ढल्नु भयो होइन, ढल्नु भयो, अब थोरै ब्लिडिङ भयो होइन। अनि त्यहाँबाट गाउँलेहरूलाई पनि अब उसको छोरीले त अब मम्मीलाई बाउले मार्यो मार्यो भन्दै अब हारो गुहार गर्दै ऊ चाहिँ कुद्दै कुद्दै गएर होइन गाउँतिर सबै गाउँलेहरूलाई बोलायो। अनि गाउँलेहरूलाई बोलाएपछि पनि ए तैँले तेरा नाठाहरूलाई बोलाएको होइन, अब फलानु फलानुलाई बोलाइस् भनेर त्यो नराम्रो शब्दहरू उच्चारण गर्दै भन्ने रे क्या। ए तँ यस्तै उस्तै होइन, तैँले गाउँलेहरूलाई भेला पारेर के गर्न थाल्या होइन, घरको झगडा भने अलिअलि भइहाल्छ भन्ने रे। अब त्यस्तो त्यो मान्छेले चाहिँ मार्ने खोजिसकेको छ क्या उसले, त्यो जेले भेट्यो त्यसैले हानेछ होइन। त्यस्तो गरेर चाहिँ त्यस्तो एकदमै त्यो घरको अवस्था चाहिँ एकदमै खत्तम के त्यस्तो बनाइसकेको छ होइन। अनि उहाँ चाहिँ अब एकदम धेरै बिरामी पर्नुभयो उहाँको श्रीमती चाहिँ होइन। श्रीमती बिरामी भएपछि अब के गर्ने त होइन, अब के चाहिँ गर्ने होला भनेर अब त्यो गाउँलेहरूले पनि अब यसलाई चाहिँ हस्पिटलसम्म चाहिँ पुर्याउनु पर्छ भनेर भन्यो होइन। त्यो जेलले पायो त्यसैले हानेको छ होइन, पुरै उसले चाहिँ मार्नै खोजेको छ क्या। अनि गाउँलेहरूले चाहिँ सल्लाह गरेर अब यो मान्छे जे जस्तो भयो भने अब हामी गाउँले भएको नाताले भए पनि उसलाई चाहिँ केही हदसम्म चाहिँ अब उपचार गरिदिनुपर्छ, हस्पिटल लगौँ भनेर अब सबैजना मिलेर होइन उहाँलाई चाहिँ हस्पिटल लानुभएछ होइन। हस्पिटल लगेर अब त्यो पट्टीसट्टी लायो होइन। अब यस्तोमा चाहिँ रगत जमेछ क्या होइन, दिमागमा रगत जमेछ। अनि त्यसको लागि चाहिँ खर्च अलिक धेरै लाग्ने रहेछ होइन। अब उसँग त पैसा नभए त्यो जँड्यासँग त, अनि पैसा नभइसकेपछि अब गाउँलेहरूले त जति सक्छ त्यति नै के होइन, सबैबाट अलिअलि उठाएर होइन अब यो मान्छेको चाहिँ उपचार गरिदिउँ भनेर अब उपचारहरू अलिअलि गर्नुभएछ। तर पनि अब त्यो उपचार भने चाहिँ अब खासै राम्ररी हुन सकेन कि होइन, खासै राम्रो हुन सकेन किनकि त्यो अब उनीहरूसँग पैसा थिएन होइन। अब त्यो घरको उसको लोग्नेले भने पनि अब त्यो उपचार नगर्ने होइन, अब उसको एउटा छोरी भएको अब त्यो छोरीले के नै गरोस्। अनि त्यतिकै त्यतिकैमा ऊ झन् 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 शिथिल हुँदै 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 गयो होइन। अनि त्यो छोरीलाई चाहिँ उसले सम्झाउने रे होइन, ए अब तेरो बाउले तँलाई मार्छ, तँ बरु बिहे गरेर जा होइन, अब कि त यो गाउँ छोडेर जा कि त मावल जा भनेर त्यसरी सम्झाउनु हुन्थ्यो अरे। तर उसको छोरी भने चाहिँ म चाहिँ तपाईँलाई छोडेर कहीँ जान्न, म यहीँ बस्छु, मेरो घरै यही हो भनेर ऊ चाहिँ आफ्नो ठानेर बस्नुहुन्थ्यो अरे होइन। त्यो छोरी चाहिँ त्यसरी बस्दिने रे। अनि त्यसरी बसिसकेपछि अब तर त्यो जँड्याले चाहिँ एकछिन पनि देख्न नसक्ने क्या छोरीलाई, त किन बसेकी, अब तैँले त हुँदाहुँदै आफ्नै आमा पनि खान थालिस् होइन, तँ जन्मेदेखि मेरो घरमा केही भएको छैन राम्रो कुराहरू होइन, तँ जन्मेपछि मेरो बच्चाहरू पनि सबै खेर गयो होइन, कोही मरे कोही तुइए त्यसरी भन्न थालेछ होइन। अनि त्यो बेलामा भने अब ऊ चाहिँ एकदम धेरै रुन थाल्यो कि, किनकि अब ऊ जन्मेदेखि त घरमा एकदम नराम्रो मात्र भइरहेछ, राम्रो कुरा भन्ने केही पनि भएको छैन भनेपछि त उसलाई पनि अब एउटा मनैदेखि नराम्रो फिल हुन्छ नि त होइन। न कतै मै जन्मेर पो यस्तो भएको हो कि होइन, अलक्षिणे यो घरको अलक्षिणे मै पो हो कि भन्ने उसलाई पनि फिल भयो। अनि त्यो भइसकेपछि अब यो त होइन होला जस्तो पनि लाग्ने बेला बेला होइन। अनि बेला बेला भने चाहिँ अब यो सबैको जड चाहिँ मै रहेछु होइन, म चाहिँ अब यो घरबाटै टाढा हुनुपर्छ जस्तो फिल गर्ने रे क्या उसले होइन, त्यो खालको कुराहरू चाहिँ सोच्ने रे। अनि त्यहाँबाट उसको आमा भने अब बिस्तारै त्यो एकदम धेरै त्यो शरीर उसको आमाको शरीर त गल्दै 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 गइरहेको होइन। अनि एक दिन उहाँ बित्नु भएछ क्या होइन, बित्नु भएछ। अब कसैले पनि थाहा नै कि, अब त्यो न त छोरीलाई नै थाहा भयो होइन, न त त्यो उसको श्रीमानलाई नै थाहा भयो कि होइन। त्यो कुराहरू चाहिँ अब कसैले पनि थाहा भएन होइन। अब कति बेला बित्यो, के गरी बित्यो होइन, त्यो सबै आफ्नै धुनमा हुनुहुँदो रहेछ होइन। अब छोरी पनि केही काम गर्न गएको थियो होला सायद, त्यो घाँस दाउरा मेलापात होइन काम गर्न गएको थियो होला। अब त्यो जँड्याहा कतै रक्सी खान गएको थियो होला बाउ चाहिँ होइन। अनि त्यो बेला चाहिँ अब बितिरहेको रहेछ होइन। अनि छोरी आएर होइन, बाहिरबाट आएर अब खाना खानुपर्छ भनेर आमालाई पनि भात बोकेर जाँदा चाहिँ होइन, आमा चाहिँ एकदमै त्यो अरअरो भएर बसिरहेको कि होइन। आमा चाहिँ त्यो बेलामा भने बितिसकेको रहेछ होइन। अनि उसले चाहिँ मम्मी मम्मी भनेर दुई चारचोटि बोलायो, तर बोलाउँदा भने अह बोल्दैन के। अब मम्मी मम्मी भन्यो बोलायो, तर ऊ चाहिँ नबोल्ने। अनि नबोलिसकेपछि के किन भयो भनेर अलिकति आतेस लाग्छ नि त। अनि ऊ पनि आत्तिँदै मम्मीको हात समात्दा भने हातहरू भने एकदम चिसो छ होइन। अनि त्यहाँबाट त्यो हातहरू भने एकदम चिसो छ, अब किन चाहिँ यस्तो भइरहेछ होइन मम्मीलाई चाहिँ के भयो कसो भयो भनेर ऊ आत्तिन थाले। अब मम्मीले भने एकदम त्यो दाँत किटेर होइन, न त बोल्नुहुन्छ न त के गर्नुहुन्छ, एकदम अरो अरो भएर बस्नु भएको छ होइन। अनि त्यो छोरीलाई याद आएछ कि थाहा भएछ कि होइन, मम्मी त यो संसार छोडेर गइसक्नु भयो, हामी माझ हुनुहुन्न भनेर। अब ऊ चाहिँ एकदम आत्तिँदै गाउँघरतिर होइन रुँदै रुँदै जाने, मेरो मम्मीलाई के भयो के भयो भन्दै अब गइसकेपछि अब गाउँलेहरू पनि लौ त्यसलाई के भएछ भनेर आए होइन। आइसकेपछि सबै गाउँलेहरूले हेर्दाखेरि चाहिँ अब ऊ बितिसक्यो कि होइन, उसको आमा चाहिँ बितिसकेको मान्छे मरिसकेको रहेछ। अनि गाउँलेहरूले लौ यसको बुढा चाहिँ खोइ त भनेर अब खोजी गर्न थाले। अनि त्यो छोरीलाई चाहिँ अब तिम्रो बाउ खोइ बोलाएर ल्याऊ भनेपछि त अब कहाँ गयो थाहा छैन होइन। अन्त गाउँलेहरूले अब उसलाई गाली गर्न थाले क्या होइन, कहाँ गयो के गरे हो भनेर। अब त्यसो भनेर घरमा लास परेछ, मान्छे भनेर रक्सी खाएर हिँडेछ भने सबजनाले गाली गर्न थाले, खोज्न गए होइन। अनि दुईजना भाइहरू गएर चाहिँ अब गाउँकै भाइहरू गएर चाहिँ उसलाई त्यो भट्टी पसलदेखि लिएर आएछन् होइन। आइसकेपछि ऊ चाहिँ अलिकति मातेर आएर कि होइन, अनि घरमा आएर त्यो सबै कुरा देख्दाखेरि होइन यो यसले अब त्यो अलि नेगेटिभ वर्ड बोलेर यसले चाहिँ नाटक गरिरहेछ होइन, यो कम्ता कि छ भन्ने टाइपको कुरा गरेछ क्या होइन, गरेछ। अनि त्यहाँ गाउँलेहरूले अब यस्तो होइन, यस्तो समयमा पनि यस्तो भन्नु हुँदैन भनेर सम्झाउँदा चाहिँ तिमीहरूले मार्या हो, मेरो स्वास्नीलाई तिमीहरूले मार्या हो भनेर उल्टै जोरी खोज्ने अरे क्या होइन। उल्टै जोरी खोज्ने त्यसरी अब त्यो गाउँलेहरूलाई पनि अब टिक्नै नदिने क्या त्यहाँ होइन। अनि त्यसो भइसकेपछि अब बिस्तारै बिस्तारै अब त्यो एकछिन त उफ्रियो त्यो जुन रक्सी थियो होइन शरीरमा, त्यो उसको त्यो रक्सीको नसाले नछोडुन्जेलसम्म चाहिँ ऊ चाहिँ एकदमै बौला जस्तो अरे होइन, कसले के भनेछ कसले के भनेछ होइन, अब त्यो भन्न हुने कुरा पनि भनेछ, भन्न नहुने कुरा पनि भनेछ होइन। अनि त्यसरी कराइरहेको थियो, छोरीलाई पनि पिट्ने त्यस्तो गरिरहेको थियो भने अब केही समयपछि चाहिँ होइन अब उसलाई पनि त्यो रक्सीले छोड्दै छोड्दै गयो। त्यसपछि चाहिँ उसलाई रियलाइज भयो कि अब आफ्नो श्रीमती चाहिँ अब फर्केर कहिले पनि आउँदिन, ऊ चाहिँ सधैँका लागि आफूबाट टाढा भइसकेकी छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ होइन अब उसले पनि अब आँसु बगाउन थाल्यो होइन। अनि गाउँलेहरूसँग चाहिँ अब माफी माग्न थाल्यो, मैले यस्तो गर्नु नहुने हो, यस्तो गरेँ होइन, मलाई माफ गरिदिनु भन्दै अब ऊ चाहिँ रुन थाल्नुभएछ क्या होइन। ऊ पनि रुन थाल्यो, छोरी एकतिर पुरै बेहोस जस्तो भएको छ रुँदा रुँदा होइन। अनि बिस्तारै अब त्यो लासलाई चाहिँ उठाउने काम सुरु भयो होइन। अनि गाउँलेहरूबाटै अब त्यो पैसाहरू जुटाएर अब त्यो लास उठायो होइन, उठाएर लिएर गयो होइन। अनि त्यहाँबाट त्यो लास लिएर जाँदाखेरि चाहिँ होइन उसलाई उता लिएर गइसक्यो, तर घरमा भने चाहिँ ठ्याक्कै त्यो आमा जुन बेडमा सुत्ने त्यही बेडमा चाहिँ होइन त्यो छोरी चाहिँ कोठाभित्र बसेर रोइरहेको रहेछ होइन। अनि त्यही बेडमा यसो झलक्कै हेर्दा चाहिँ अब आफ्नै आमा देखिछ क्या त्यो छोरीले होइन, देखिछ। अनि यसो हेरिरहँदा उसले त्यो आमा चाहिँ पनि मुसुक्क हाँसेर क्या होइन, मुसुक्क हाँसेर आँखाभरि आँसु पार्दै किन रोएकी त भनेर क्या होइन। अनि ऊ चाहिँ झसङ्ग भएछ होइन, मम्मी भनेर त्यो बेडमा झम्टेर जाँदा चाहिँ अँगालो हाल्छु भनेर जाँदा चाहिँ तर त्यहाँ भने चाहिँ कोही पनि रहेन रहेछ क्या। बेड भनेको पुरै खाली छ होइन, अब त्यो सिरक डसना पनि पुरै त्यो यताउता छरपष्ट छ क्या होइन, त्यहाँ भने कोही छैन। अन्त उसलाई चाहिँ अब अघिसम्म मम्मी यहीँ थिए भन्दै फेरि रुन थालेछ क्या छोरी होइन। अनि रुन थालेछ। अनि त्यहाँबाट उसलाई चाहिँ झझल्को आइरहने रे होइन। अब लास भर्खरै घरबाट उठाएर लगेर गएको छ, तर घरमा चाहिँ अब मम्मीको चाहिँ पर्छाइँहरू देख्न सुरु भइसकेछ होइन। अनि त्यहाँबाट त्यही हुने अब उसले त्यस्तो कुराहरू होइन सुन्ने, मम्मी बोले जस्तो सुन्ने होइन। अनि त्यो मम्मी चाहिँ बिरामी भयो भने त्यो गर्दै त्यो अलिकति त्यो बिरामी हुँदाखेरि त्यो त्यस्तो आवाजहरू निकाल्छ नि, हो त्यस्तो आवाजहरू सुन्ने होइन। अनि त्यो आमाको जुन चुराहरूको त्यो आवाजहरू सुन्ने, त्यस्तो चाहिँ अब त्यो छोरीले चाहिँ सुन्न थालिसकेको रहेछ कि, थालिसकेको रहेछ। अब त्यो बिस्तारै बिस्तारै होइन अब त्यो घाटमा लगेर उसको आमालाई दागबत्ती दिएर सबैजना फर्के। अनि फर्किसकेपछि होइन त्यो घरमा अब त्यो काजक्रिया भने राम्रै गरी भयो होइन। त्यो बेलासम्म अब केही भएन खासै, त्यो तर्साउने ओर्ने केही भएको छैन कि। अनि ठ्याक्क कामको दिन एउटा कालो कुकुर होइन उनीहरूको घरमा आएछ। अनि आइसकेपछि त्यो छोरी चाहिँले देख्ने नहुने क्या होइन, पुच्छर हलाउँदै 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 त्यो छोरीको पछि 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 स्याक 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 सुँग्दै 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 पछि पछि लाग्ने क्या, जता गयो त्यतै। अब धपाउँदा पनि नभाग्ने होइन, अलिकति गाली गऱ्यो भने अलिक पर गएर बस्ने होइन, नत्र चाहिँ अब त्यो छोरीको पछि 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 आएको आइ आएको आइ आएको आइ त्यस्तो मात्र गर्दो रहेछ कि होइन। त्यसो गरिसकेपछि होइन यो कसको कुकुर हो, किन यस्तो गरिरहेछ भन्ने सबैलाई लाग्यो होइन। अनि गाउँलेहरूले पनि ए यसलाई त खुब त्यो कुकुरले पछ्याइरहेछ होइन, त्यसरी भन्न थाल्नुभएछ। अनि उसलाई पनि त्यो कुकुर देखेर, त्यो छोरी चाहिँलाई पनि कुकुर देखेर एकदम धेरै अचम्म लाग्यो नि क्या। अनि यो कुकुर चाहिँ हाम्रै भइदियो भने हुन्थ्यो, यो कसको कुकुर होला, अब त्यसलाई म जान दिन्न, यहीँ पाल्छु भन्ने लागेछ होइन। अनि त्यसपछि उसलाई चाहिँ त्यो बाउ चाहिँलाई चाहिँ होइन, त्यो छोरीको पछि पछि लागेको देख्दा पनि अब किन किन अब मनमा रिस त्यो डाह पैदा भयो होला होइन। उसले चाहिँ अनि ढुङ्गो टिपेर हानेछ क्या, हानेछ। हानिसकेपछि कुकुर अब त्यो कुइँ कुइँ गर्दै अब कहाँ कुद्यो होइन। अब त्यो ढुङ्गाले हान्दाको जुन पीडा हुन्छ नि त होइन, त्यो पीडाले गर्दा चाहिँ त्यो दुखाइले होइन त्यो भागेर कहाँ त्यो कराउँदै कराउँदै कहाँ पुग्यो होइन। छोरीले यताउता खोजी कहीँ भेट्दैन कुकुर होइन। नभेटिसकेपछि अब त्यो दिन त बित्यो होइन। अनि राति होइन अब त्यो घरमा चाहिँ अब एकदम त्यो कुकुर कराएको मात्र आवाज सुन्ने रे क्या होइन। त्यो कुइँ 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 गर्ने त्यो आवाज चाहिँ सुन्ने, घरको त्यो माथिबाटतिर कहिले कहिले त्यो कुइँ कुइँ गर्दै घर घुम्छ अरे होइन, त्यस्तो खालको चाहिँ त्यो साउन्डहरू सुन्न थालेछ क्या, साउन्डहरू सुन्न थालेछ। अनि रातिको 2-3 बजीतिर उसको बाउ होइन मरे मरे भन्दै अब त्यो सुतेकै ठाउँबाट रोएको जस्तो आवाज निकाल्न थाल्छ क्या। अब छोरी न हो होइन, अब बाउले त अब जतिसुकै अब दुःख पीडा दियोस् न, अब छोरी चाहिँ अब बाउले जे गरे पनि मेरो बाउ हो, उसलाई चाहिँ माया गर्नुपर्छ, मैले उसको सम्मान गर्नुपर्छ भनेर ऊ चाहिँ बाउको सुतेको ठाउँमा गएर के हो बुवा भनेर सोद्धाखेरि खै मेरो त यो हात चलाउने भएको छैन दुखेर भनेर भन्नुभएछ कि। अनि के भयो त भनेर हेर्दाखेरि अब हात चाहिँ पुरै यो औँलाको टुप्पादेखि नै पुरै मोटो मोटो हुँदै आइरहेको रहेछ क्या सुन्निएर होइन। अनि पुरै हात पनि यति मोटो भएर रहेछ होइन। अनि के भयो त यो, किन यस्तो भयो भनेर सोद्धाखेरि अब केही थाहा छैन भन्ने होइन। अब कतै ठोक्या थियो कि कतै केहीमा परेको थियो कि होइन, त्यसरी सोद्धा पनि अनि केही भएको छैन भनेर उसले कुरै निकाल्ने रे। अनि उसको हात भने अब त्यो पुरै पानी नै पानी जस्तो क्या, त्यो जिलजिलाउँदो फोकाहरू निस्किने त्यस्तो हुन थालेछ होइन। त्यस्तो हुन थालिसकेपछि अब गाउँलेहरूले पनि ए तेरो हात के भयो, हस्पिटल जा, नभए धामी लगा भन्दाखेरि अब हस्पिटल जाने पैसा त नै उसँग, अनि त्यही पनि अलिअलि भएको पैसाले ऊ हस्पिटल गयो, औषधि खायो, तर पनि ठिक भएन के। अनि ठिक नभइसकेपछि अब पछि पनि होइन अब के चाहिँ गर्ने होला भनेपछि उनीहरूसँग एउटै विकल्प थियो कि अब धामी भएको ठाउँमा अब धामी लाउने होइन। अन्त त्यो धामी लाएर चाहिँ अब ठिक हुन्छ कि भन्ने एउटा आश भयो। अनि एउटा धमिनी दिदी भन्ने गाउँको एकजना दिदी हुनुहुँदो रहेछ, एकदमै जान्ने। उसलाई चाहिँ बच्चै बेलामा त्यो बनझाँक्रीले लगेर होइन त्यो पुरै ज्ञानहरू सिकाएको अरे होइन। उसले एक दुईचोटि फुकेपछि चाहिँ जस्तो सुकै त्यो व्यथा पनि ठिक हुन्छ अरे कि होइन। अन्त त्यसरी उसलाई ऊ भएको ठाउँमा जानुभएछ होइन। गइसकेपछि अब त्यो धमिनी दिदी पनि एकदमै त्योलाई त्यसको हात देखेर छक्क पर्नुभएछ क्या होइन। होइन यो के भयो यस्तो, किन यस्तो भयो भनेर होइन एकदमै अचम्म मान्न थाल्नुभयो होइन। अचम्म मान्न थालिसकेपछि उसले चाहिँ अब त्यो हातमा एक मुठी चामल बोकेर फुक्न थाल्नुभयो होइन। अब त्यो आफ्नै सुरमा के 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 भन्नुभएको छ, मन्त्रहरू पढिरहनु भएको छ, त्यो पूजा गरिरहनु भएको छ क्या। अनि कहिले अक्षता फाल्ने, कहिले के भन्ने होइन, झरे देउसा खेली हिँड्दै के भूत प्रेत मसान होइन आत्मा के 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 भन्दै आफ्नै सुरमा पूजा गरिरहनु भएको छ होइन। अनि त्यसरी पूजा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा होइन अनि उसलाई त्यो जसङ जसङ हुने अरे क्या त्यो दिदी आफै होइन। त्यो जुन धमिनी दिदी हुनुहुन्थ्यो उहाँ आफै तर्सिने त्यस्तो गर्न थाल्नुभएछ होइन। अन्त उसले सुई सुई 3-4 चोटि जति सुई सुई पारेपछि त्यहाँनिर चाहिँ एउटा कालो छाया आयो अरे होइन। छाया आइसकेपछि अब त्यो चाहिँ पुरै रोएको जस्तो आवाजमा होइन मैले केही खान नपाएको बेला तेरो घरमा खाना आउँदा पनि तैँले मलाई खाना दिनस् होइन, बाँचुन्जेल पनि खाना दिनस्, मरेपछि पनि ढुङ्गाले हानेर लखाटिस् यता त्यता भनेर रुने रे क्या त्यो कालो छाया होइन। अनि त्यस्तो गर्ने रे होइन। अनि त्यो धामिने दिदीले भन्नुभयो अरे कि यो चाहिँ तिम्रो श्रीमतीको आत्मा हो, यो चाहिँ केही खाना पाइरहेको छैन, उसलाई बुझाउनुपर्छ, तिमीले उसको सम्मान गर्नुपर्छ होइन, उसको आत्मालाई चाहिँ शुद्धिकरण गर्नुपर्छ होइन, उसले के के चाहिरहेछ खानालाई त्यो खानेकुराहरू चाहिँ दान गर्नुपर्छ होइन। त्यो सबै कुरा भनिसकेपछि अब उसले पनि हुन्छ म गर्छु भनेर घर फर्क्यो होइन। अनि त्यो धमिने दिदीले भनेअनुसार अब त्यो के के कुरा चाहिँ अब उसले चाहिरहेको छ होइन, त्यो धमिने दिदी आफ्नै शरीरमा चाहिँ त्यो ऊ निकालेर क्या, त्यो आत्मालाई निकालेर होइन ऊ आफै बक्नु पऱ्यो क्या, मलाई यो यो कुरा खान मन छ, यो यो कुराहरू लाउन मन छ भनिसकेपछि त्यो बुढाले पनि होइन ल भनेर अब बजार गएर किनेर ल्याएर हुन्छ या कतैबाट सरसापटी गरेर हुन्छ, त्यो एकदम चोखो चोखो सामानहरू चाहिँ ल्याएर उसलाई दान गर्यो होइन। बाहुनलाई दान दिइसकेपछि चाहिँ बिस्तारो बिस्तारो अब त्यो घरमा भने तर्साउन ठिक भयो होइन। त्यो बाजेको, त्यो बुढाको होइन हात पनि बिस्तारै ठिक हुँदै गयो क्या, घट्दै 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 गयो होइन। अनि त्यहाँबाट चाहिँ त्यहाँपछि चाहिँ अब त्यो उसलाई रियलाइज भएछ कि अब मैले चाहिँ उसको आफ्नो श्रीमतीलाई यस्तो गर्नु नहुने थियो, उसलाई पिट्नु नहुने थियो होइन, उसलाई मैले नै मारेँ, मेरो कारणले ऊ मरी भनेर चाहिँ उसलाई रियलाइज भएछ होइन। अनि त्यस्तो भएछ। अनि पछिसम्म पनि उसको त्यो छोरीलाई चाहिँ के गरिहाल्यो भने होइन, राति चाहिँ ऐठन हुने अरे क्या होइन। जोसुकैले पनि अब गाउँकै मान्छेले पनि होइन केही केही नराम्रो कुराहरू प्याच्च भनिदियो भने होइन, अब त्यो छोरीको मन दुखाएर उसको आँसु कसैले झारिदियो भने चाहिँ अब राति ऐठन हुने होइन, रातभरि निन्द्रा नलाग्ने, सुत्न नसक्ने, त्यस्तो कुराहरू चाहिँ भइरहँदो रहेछ क्या अहिले पनि होइन। मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ पूर्वी पहाडी जिल्लाको एकदमै यथार्थ घटना, जुन घटना चाहिँ मलाई एकजना दिदीले पठाउनु भएको थियो। तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भने अहिलेको लागि भने छुटिन्छु। हवस् त, धन्यवाद।